हाई हेलो दर्शक नमस्ते सम्पूर्णमा भन्नुपर्छ गाइजहरू। पुरै धुसुरे मुसुरे भइएको छ। 114 दिन चाहिँ श्रमदान गर्नुपर्ने भएको हुनाले मैले चाहिँ निर्णय गरेको थिएँ गाइजहरू, 1 महिना 14 दिनसम्म ननुहाउने भनेर होइन। कत्ला परिरहेको छ होइन, भन्नुपर्दाखेरि पुरै फाँक छ, कपाल पनि यस्तो छ होइन। अब यसरी धुलो हिलो ढुङ्गा गिटी सिमेन्ट बालुवासँग हामीले यसरी काम गर्नुपर्ने भएको हुनाले आजको लास्ट भिडियो छ। पाइपलाइनको खनेर पुर्ने चाहिँ आजदेखि सक्यो। जो हाम्रोतिर चाहिँ जो भोजपुर जिल्लातिरको साइडको चाहिँ हामीले अस्ति नै सकेका छौँ, त्यो भिडियोमा मैले हालिसकेको छु। आज चाहिँ भने हामी साकेला गाउँपालिका वडा नम्बर 1 बादुङ सिरान सिक्रेटारतिर जाँदैछौँ। त्यहाँनिर एक घरको लागि चाहिँ हामीले पाइपलाइन खनेर पनि पुऱ्याइसक्यौँ, आज पुरेर सक्छौँ। र खोटाङ जिल्लातिरको साइट आजको लास्ट रहेको छ। र अन्तिम समयसम्म भिडियो हेरेर साथ दिनु होला है गाइसहरू। मनमा लागेको कुराहरू कमेन्ट बक्समा खिटिङ टिङ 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 खिपेर पठाइदिनु होला। GWT दिएको पानी एक धारा एक घर जो अभियानमा हाम्रो टिमहरू यस्तरी छौँ भन्नुपर्छ भन्ने हामी डाँडा चट्टै काट्नुपर्छ। त्यो माथिको त्यो निलो आकाशले त्यो भुइँमा त्यो डाँडामा छुएको जस्तो देखिन्छ, जसलाई चाहिँ क्षितिज भनेर भनिन्छ। आकाश र जमिनको भेट भएको जस्तो देखिने ठाउँलाई भन्दै हामी चाहिँ लाग्दैछौँ यो डाँडा चट्टै काटेर। ल देख्न सक्नुहुन्छ गाइसहरू, कम्पन पनि अब हुन्छ, कम्पन भइसक्यो। अब यहाँनिर चाहिँ गेबिङ जालीले वरिपरिबाट बार्ने गरिन्छ अनि कङ्क्रिट हुन्छ यो तल तलको छेउछेउमा करिब 4 फिटको उचाइ छ। 2000 लिटरको यो आरभिटी ट्याङ्कीहरू 9वटा जम्मा, यो चाहिँ 3 नम्बर ट्याङ्की हो, देख्न सकिन्छ। हाम्रो टिमहरू लाग्दैछौँ उकाली, जे होस् भन्नुपर्छ। अह निलो आकाश, मेरो गाउँठाउँ मातृभूमि पितृभूमिहरू कति सुन्दर छ। यही सुन्दर प्राकृतिको काखमा हुर्केका जन्मिएका रम्ने खेल्ने झुम्ने हामी यसरी टिमवर्क गरिरहेको छौँ। कस्तो लागिरहेछ हाम्रो भतिजलाई?
एकदम रमाइलो लागिरहेको
डाँडा गाउँबाट हुनुहुन्छ उहाँ चाहिँ, जे होस् आउनुभएको छ।
छ। खड्का बाजे चाहिँ घरिघरि हल्लिँदैछ।
हाम्रो टिमहरू अगाडि बढिराख्नु भएको छ। प्लस 30 देखि 35 वर्ष अगाडि नै हाम्रो अग्रजहरूले रोप्नु भएको यो नर्सरी गर्नुभएको यो चाहिँ जापानिज सल्लाह भनेर एक जातको र नेपाली सल्लाह भनेर भनिन्छ। साह्रै राम्रो छ। काठ काट्ने बेला भइसकेको छ। यो चाहिँ नर्सरी गरेको हुनाले हाम्रो पुर्खाहरूको यहाँ पनि पसिना छ भन्नुपर्छ। गाइजहरू हामी चाहिँ फाइनल्ली
यो के चिज हौ गाँठे? काग होइन, उडेको त काग भन्छ।
आइपुग्यौँ सिमाना आसपास। ओहो, यो चाहिँ लोपोन्मुख गिद्ध हो। यो चाहिँ
गिद्ध चाहिँ होला क्या।
लोपोन्मुख पन्छीको रूपमा गिद्धलाई लिइन्छ। गिद्ध उड्दैछन् खरो। हाम्रो चाहिँ यहाँदेखि हो गाइसहरू काम, यहाँनिर चाहिँ पुरै काम गरिरहनु भएको छ। यहाँदेखि हामी पुर्दै पुर्दै जानेछौँ। पुरै हाम्रो टोलीहरू चाहिँ यहाँनिर काम गरिरहेको छ। हामी चाहिँ अब खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 1 तिर सिग्रेटार भन्ने आसपास जाँदैछौँ। त्यहाँ हाम्रो अन्तिम बिन्दु सकिने। हाम्रो चाहिँ गाइजहरू यो चाहिँ स्विमिङ पुल है। यो चाहिँ हाम्रो भन्नुपर्दाखेरि चाहिँ यो नर्सरी गरेको साइडमा छ। अनि यो अलिकति आँखा घुमो, यो टावरको ठ्याक्कै पछाडि, त्यो चाहिँ अगाडि, यो चाहिँ यता पछाडि स्विमिङ पुल।
अब छेपाछेप खेल्छ है पानी फेरि के हो?
र अब यो पानी चाहिँ उत्तरे मूल अनि लिस्ने भिर मूल अनि साप्जु मूलबाट आएको पानी खुङ्खार छ है पानी।
थाप्ने मेलो अब पिउनु पर्ने हुन्छ। दह्रो चाहिँ सँगले
चिसो छ पानी आमा, कति चिसो।
ज्यादै स्प्रिङ वाटर हो यो चाहिँ।
दुईजना हो कि के हो?
हजुर, हाम्रो पाइपलाइन खनिसकेर अब पुर्ने कार्यक्रम चाहिँ यो देखिँदै गरेको हरियो घरसम्म हो गाइसहरू। भन्नुपर्दाखेरि हाम्रो टिमहरू चाहिँ यता छ। अब जोस काम सुरु। यहाँबाट देखिन्छ मेरुङ डाँडा पनि देखिँदैछ। हाम्रो चाहिँ आजको लास्ट पाइपलाइन खनिसक्यो र पुराई यहाँदेखि बाँकी हाम्रो अन्य काम हुन्छ। लास्ट पोइन्ट चाहिँ यही हो, होमस्टे अर्थात् रिसोर्ट खोल्ने भन्ने सुन्नमा आएको थियो। के हो खास कुरो हुनु चाहिँ। फाइनली गाइजहरू हामी चाहिँ पाइपलाइन पुर्दै जाँदाखेरि बिचमा यस्तो चिज भेटाइयो। अब यो फल चाहिँ 2500 देखि माथिको हाई एल्टिट्युडमा पाइने गर्दछ। यो चाहिँ एकदमै लेकाली अङ्गुर भन्छ है, यो चाहिँ लेकाली अङ्गुर भन्छ। यी देख्न सक्नुहुन्छ है, लेकाली अङ्गुर। तपाईँहरूकोतिर के भन्छ? र यो चाहिँ यति टेस्टी हुन्छ, यति स्वादिष्ट हुन्छ यो लेकाली अङ्गुर चाहिँ पुरा धेरै यो हाई एल्टिट्युडमा मात्रै पाउँछ। लटरम्मै फलिरहेको छ। जस यसलाई म खान्छु। साह्रै मिठो छ लेकाली अङ्गुर। तपाईँहरूकोतिर पनि पाउँछ पाउँदैन, यो चाहिँ ज्यादै लेकमा मात्रै हुने गर्दछ। ज्यादै मिठो फल यो चाहिँ लेकाली अङ्गुर हो गाइजहरू। यो चाहिँ ज्यादै हाई एल्टिट्युडमा पाइने हो, थाहै छ होला तपाईँहरूकोतिर। के भन्छ, यो चाहिँ खानै पर्ने फल हो, औषधि गुणले भरिएको पनि हो भन्न सकिन्छ। गाइजहरू दामी है, लतरम्मै फलेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। ओहो, हाम्रो चाहिँ अब फाइनली गाइजहरू अब जस खाजा खाने बेला भएको छ। आजको पाइपलाइन खनाइ पुरै फाइनल्ली भन्नुपर्दाखेरि पुरै कम्प्लिट भएको छ। खाजा खाने यसरी अन्तिम दिन हो आज चाहिँ। दररोजैसँगले हाम्रो टिमहरू पुरै खाजा यसो नास्ताको व्यवस्था। ल है, अब खाजा नास्ता अब के के छ हौ यताहरूको? चाउ चाउ बिस्कुट स्विट चक्लेट।
होइन, हाम्रो अर्ग्यानिक छैन नाम मात्रै यसरी।
हो अर्ग्यानिक यता पो रहेछ त नानाको। ओहो ल मिलाएर खानु पर्ला जस्तो छ हौ। ल यता पनि अर्ग्यानिक रहेछ, मैले पनि थप अर्ग्यानिक लिएको थिएँ। ओहो यो त फेरि अर्कै हो नि अर्ग्यानिक, हाम्रो साइला गाइजहरूले ल्याउनु भएछ। यो चाहिँ दुधे पिँडालु अनि अर्को के पनि पो भन्छ, खानुपर्ने हुन्छ नि हौ। छायाले छल्यो मेरै। होइट
छ नि थुप्रो।
होइट खतरा रहेछ। मैले अर्ग्यानिक लिएको छु, मैले पनि खानुपर्ने भयो टक्कसँगले हाम्रो टिमले। फाइनली गाइज हामी चाहिँ खाजा नास्ता पनि खाइसकियो। अब हाम्रो काम सुरु हुन्छ, एकछिन अब रेस्ट गरिन्छ अनि फेरि लिलिलिलिली हामीले चाहिँ यो तलको यो निलो चेदार भएकोतिर ठोकाउनु पर्ने हुन्छ पुरेर। आजदेखिको हाम्रो यसरी एज ए होल मिलेर खाजा नास्ता खाने चान्सेस कम कमै होला, किनभने डिपार्ट धेरै फरक पर्ला। आजदेखि लास्ट भयो, सिक्रेटारमा छौँ यो बेला।
मानेन मम्मी न आन्टीहरू उयो छन् पुऱ्याइदिनु।
ओहो त्यो पनि निकालौँ न बिचरालाई जस।
हेलो हेलो गर्नु
हेलो
डरायो। होइन होइन लु भयो।
हाम्रो नानीलाई चाहिँ कुकुरले टोकेको थिएछ बिचरा,
पापा आयो करेन्टसँग घर जानु म घर बेलुका।
लेभल आउँदै रहेछ। गाइजहरू म चाहिँ ठ्याक्कै भन्नुपर्दा यो सिक्रे टार भनिन्छ। यो टारमा चाहिँ पहिले त बादुङ च्यान्डाडातिर सेखुवातिरको साथीहरूले फुटबल खेलाउँथ्यो। त्यो फुटबलमा चाहिँ जित्नेको लागि चाहिँ चम्चीहरू हुन्थ्यो, फर्स्ट प्राइजहरू, प्लेटहरू हुन्थ्यो सासानो, अनि थालहरू हुन्थ्यो स्टिलको, याद छ। त्यो जितेर हामी म्याक्सिमम् धेरैभन्दा धेरै लग्थ्यौँ। याद आउँछ। म अहिले सिक्रे टारमा छु खाजा खाइसके पश्चात। र अहिले भन्नुपर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ मुन्धुम ट्रेलको प्रोजेक्टहरू चाहिँ करिब 5 वर्ष या कति वर्ष होला स्विजरल्यान्ड सरकार, नेपाल सरकार अथवा पालिका सरकारबाट छुट्याइएको बजेटबाट चाहिँ मैले अस्ति पनि बनाइसकेँ। यो माथिको डाँडा उतापट्टि चाहिँ यस्तो खालको भौतिक संरचना बन्दैछ जो मुन्धुम सँग रिलेटेड। त्यहाँनिर त्यही ढिकी जाँतोहरू के के अब बनिने भनेर भनिएको छ। मैले त्यताको भिडियो बनाइसकेँ र यो टारलाई मैले सम्झेँ, यतापट्टि काम परेको हुनाले यो टारमा ज्यादै हामी फुटबल खेलेको याद छ। र यो काम गर्दै हुनुहुन्छ त्यति माथि ती डोकोबाट बोकेर ढुङ्गो चाहिँ माथिको टपमा पुऱ्याउनु पर्ने हुन्छ। कष्ट छ, सङ्घर्ष छ, काम नगरिकन माम मिल्दैन भने जस्तो के गर्नु, गफ लाएर चान्स छैन। र यहाँ चाहिँ अस्थायी रूपमा मुन्धुम ट्रेलमा जो काम गर्ने टिमहरू चाहिँ बस्नु हुँदो रहेछ। जे होस्, यो ठाउँलाई एकचोटि हेर्नै पर्ने हुन्छ। जहाँ जस्तो ठाउँ जहाँबाट हेर्दै हुनुहुन्छ गाइजहरू, यो ठाउँ चाहिँ आउनै पर्ने ठाउँ हो भन्ने लाग्छ। किनभने 100वटा यस्तो गन्तव्य स्थलहरू, पर्यटकीय गन्तव्य स्थलहरू मध्येको एक चाहिँ हाम्रो मुन्धुम ट्रेलको एउटा मुन्धुम पदमार्ग पनि पर्न सफल भएको हुनाले यो चाहिँ आउनै पर्ने, सजिलो छ। मैले बाटोहरू बताइसकेँ, धेरै लाग्दैन यहाँनिर आउनको लागि। यस राम्रो छ, रमाइलो छ। यो ठाउँलाई मैले फेरि एकचोटि सम्झिने मौका पनि पाएँ कामकै सिलसिलामा।
भन्दै जस अब हाम्रो काम चाहिँ ठ्याक्कै अब यहाँ मुनि हो, यहीँ मुनि हो। यो देखिएको ठाउँमा पुर्याउनु पर्ने छ हामीले पाइप पुर्दै पुर्दै। हेरौँ के कस्तो रहन सक्छ। निर्माणाधीन स्थितिमा छ है यो पनि। दरोचैसँगले ढुङ्गा फुटाउँदैछन् साथीहरूले, माथि देख्न सकिन्छ। पालै पालो तिनजनाको टिम जस्तो छ। फाइनल्ली गाइजहरू हामी चाहिँ अब काम सकियो, पाइप लाइनको खन्ने र पुर्ने सकियो। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने धेरैभन्दा धेरै गाइज आम गाइजहरूलाई धन्यवाद भन्दै हाम्रो काम चिलिम फर्केको उपलक्ष्यमा अब के गर्ने होला त्यो चाहिँ अब हेर्नै बाँकी छ। अन्तिम धारा चाहिँ यही है गाइजहरू, सकियो अन्तिम धारा पनि। जस खुसी लाग्छ एक घर एक धाराको अभियानमा हाम्रो टिमहरू खुसी लागिरहेछ। जस अब यता चाहिँ पुरै भौतिक संरचना बनिरहेको छ, के भन्ने। ए हाम्रो गाइजहरूले डटफट गरिरहेछ। ल है त, आमामामा। पुरै यहाँ चाहिँ र्याइकी र्याइँ बोलाउनु हुँदैछ। जस काठमा पुरै चिल्लो बनाइराख्नु भएको छ। चाहिँ हाम्रो योगेश दाजैको चाहिँ किचन हो। यहाँनिर चाहिँ भवितव्य, यहाँनिर चाहिँ खुङखार केही बनाउनु पर्ने छ, रिसोर्टदेखि लिएर रेस्टुरेन्टदेखि लिएर केही हुनसक्छ। किचन रहेछ पुरै। आमामामा।
किचनहरू हो।
जस बनिँदैछ है गाइजहरू, बनिँदैछ पुरै यो ठाउँमा रिसोर्ट बनिँदैछ चट्टसँगले। आमामामा। ए जस चडक्क छ। अब यहाँ यसरी यहीँ माथिल्लो ताल हाइवे रोड छ। आमामामा। आउनै पर्ने ठाउँ पनि हुनसक्छ है गाइजहरू पुरै। ए सहर बजारतिर बस्नुहुने गाइजहरूको लागि चाहिँ आमामा छोकुमा है यो चाहिँ फेरि अब टन्नै पाइन्छ है, हेरेरै पनि चित्त बुझाउनु पर्ने हुन्छ। आमामा, ल है ल, के भन्ने नि, रिसोर्ट पुरै धमाधम।